नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसिएन्ट अफ भेरिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कोफिसिएन्ट अफ भेरिएसन भनेको बुझिसकेका छौँ र कोफिसिएन्ट अफ भेरिएसनलाई क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, sigma divide by x bar into 100। र कोफिसिएन्ट अफ भेरिएसनलाई सिबी पनि भनिन्छ सर्टमा। र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो भने त्यसै गरी एक्स बार भनेको मिन भनेर हामी रिप्रेजेन्ट गर्छौँ। र हामीलाई यहाँ कोफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर भनेर एउटा प्रब्लम दिएको छ र त्यो प्रब्लममा हामीले सिबी निकाल्न पर्ने हुन्छ। र त्यसको लागि हामीलाई यहाँ एन को भ्यालु दिएको छ, त्यसै गरी मिनको भ्यालु दिएछ x bar is equals to 12 र त्यसै गरी समेसन एक्स स्क्वायरको भ्यालु दिएको छ 1530। र यसबाट सिबी निकाल्न पर्नेछ हामीले। र सिबी निकाल्नलाई हामीलाई स्ट्यान्डर्ड डेभिएसन र मिन चाहिन्छ र मिन हामीलाई दिएको छ र सिग्मा हामीले निकाल्न पर्नेछ, स्ट्यान्डर्ड डेभिएसन सिग्मा। र सिग्मा निकाल्न हामी फर्मुला युज गर्छौँ। हामीसँग सिग्मा निकाल्ने फर्मुला भनेको summation x square divide by n minus summation x by n को होल स्क्वायर रुट अन्डर, यसरी यो फर्मुला युज गर्छौँ। र यसमा summation x square divide by n minus summation x by एनलाई हामी एक्स बारको स्क्वायर यो पनि लेख्न सक्छौँ, अथवा तपाईँहरूले सिधै यही फर्मुला युज गर्न पनि सक्नुहुनेछ। र हामीलाई समेसन एक्स स्क्वायरको भ्यालु थाहा छ, समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 1530 छ, त्यसै गरी डिभाइड बाई एन भनेको हामीसँग 10 छ, माइनस एक्स बारको पनि भ्यालु छ हामीसँग 12, त्यसको स्क्वायर रुटहरू छँदैछ। र यसबाट हामी root under 153 minus 144 यो भ्यालु पाउँछौँ र यसलाई सल्भ गर्ने हो भने रुट 9 पाउँछौँ र यो भनेको 3 पाउँछौँ। र सिग्मा भनेको हाम्रो 3 आयो। अब हामीसँग सिग्मा पनि आयो र मिन पनि छ भने कोफिसिएन्ट अफ भेरिएसन एकदमै सजिलोसँग क्यालकुलेट हुन्छ। Now CV is equals to sigma by x bar into 100। र जहिले पनि कोफिसिएन्ट अफ भेरिएसनलाई हामी अब सिग्माको भ्यालु हामीसँग 3 छ, त्यसै गरी एक्स बारको भ्यालु हामीसँग 12 छ इन्टु 100 र यसलाई सिम्प्लिफिकेसन गर्ने हो भने यसले 25 दिन्छ। र कोफिसिएन्ट अफ भेरिएसनलाई जहिले पनि हामीले पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ। तपाईँहरूलाई कोफिसिएन्ट अफ भेरिएसन निकाल्नु भन्यो भने यो फर्मुला युज गर्ने जहिले पनि। र हामीलाई स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न यो फर्मुला युज हुन्छ, यही कुरा थाहा पाउनु पर्यो, बाँकी सबै कुरा सजिलो छ। र स्ट्यान्डर्ड डेभिएसन केस अनुसार हामीलाई दिएको भ्यालु अनुसार हामीले फर्मुला युज गर्न सक्छौँ। र अहिले यो इन्डिभिजुअल सिरिजको लागि यसरी समेसन एक्स स्क्वायर दिएको र मिन दिएको हुनाले हामीले यो फर्मुलाको युज गऱ्यौँ। एकदमै सजिलो छ। अनि ख्याल गर्ने पर्ने स्टेप भनेको यहाँ कोफिसिएन्ट अफ भेरिएसनलाई जहिले पनि हामी पर्सेन्टमा एक्सप्रेस गर्छौँ। यति कुरा ध्यान दिनुभयो भने तपाईँहरूले coefficient of variation easily calculate गर्न सक्नुहुनेछ र एकदमै सजिलो छ। यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला। र यस्तो खाले जुन प्रब्लम छ यो 2 मार्क्समा इन्टरनल एक्जाम अथवा बोर्ड एक्जामको लागि एकदमै इम्पोर्टेन्ट प्रब्लम हो। र यो भिडियो हेर्नुहोला, यसलाई बुझ्नुहोला र यसलाई कापीमा एक दुई पटक प्र्याक्टिस गर्नुहोला, फर्मुला रिभाइज हुन्छ। मैले योभन्दा अघिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने र कस्तो कस्तो फर्मुलाहरू युज गर्ने त्यो पनि भनिदिएको छु। त्यो भिडियो पनि हेर्नुहोला। तपाईँहरूलाई यो स्ट्यान्डर्ड डेभिएसन अनि कसरी निकालेको होला जस्तो लाग्यो भने त्यहाँ गएर नै हेर्न सक्नुहुन्छ। त्यो भिडियोहरूमा एकदमै सजिलो छ। बस फर्मुला भयो भने हामी स्ट्यान्डर्ड डेभिएसन त्यसै गरी coefficient of variation calculate easily गर्न सक्छौँ। यो भिडियो हेर्नुहोला, बुझ्नुहोला र तपाईँहरूलाई भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page Statistics Learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो समस्याहरू हामीले राख्न सक्नुहुनेछ र त्यसको समाधान हामी तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।